लिखु गाउँपालिकाका उपाध्यक्ष रोजिना राईले प्रत्येक वडामा रहेका मेलमिलापकर्ताको लागि कार्यालय स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। न्यायिक समिति, मेलमिलाप केन्द्र र स्थानीय प्रहरीबीच अन्तर्क्रिया तथा अनुभव आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक श्रेष्ठले गाउँपालिकामा सूचीकृत भएका मेलमिलापकर्ताहरूलाई कार्य सञ्चालन गर्न व्यवस्थित कार्यालयको स्थापना गर्ने बताएका छन्।
दुई पक्ष विवादित पक्षलाई यहाँ मेलमिलाप केन्द्रमा बोलाएर मेलमिलाप गराउने जुन प्रक्रिया छ नि एकदम राम्रो छ। किनभने समुदायमा भएको समस्या समुदाय मिलाएर उहाँहरूलाई दुवै पक्षलाई जितजितको आभास गराएर जसरी यो मेलमिलापकर्ताले अहिले काम गरिरहेछ नि, जुन यो कुनै यो निकायले पनि अहिलेसम्म भनौँ न यो कानुनी निकायले पनि गर्न नसकेको अवस्था छ। किनभने हामी अहिले यहाँनिर के अरे केस मिल्दैन, विवादित पक्षहरू अदालत जानुहुन्छ होइन, त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने वकिलहरूले अब पक्ष विपक्षी बनाउने, अब के अरे गल्ती नभएको कुरालाई नै गल्तीमा परिणत गर्ने त्यस्तो समस्या भएको कारणले गर्दा यो अहिले समस्या धेरै त्रुटि छ होइन। जुन के अरे गल्ती नै नभएको कुरालाई पनि वकिलले त गल्ती भन्छ नि त होइन। त्यो भएको कारणले गर्दा यो समस्या भएर मान्छेहरू धेरै चिन्तित भएको अवस्थामा अहिले यो मेलमिलापले दुई पक्षलाई यहाँनिर लिएर मेलमिलाप कार्यालयमा छलफल गराउने, केन्द्रमा छलफल गराउने, उहाँहरूको समस्या के हो त्यसको पहिचान गर्ने, उहाँहरूलाई अब तपाईँहरूले के गर्नुहुन्छ भनेर उहाँहरूको प्रश्न उहाँहरूलाई नै उत्तर दिने, त्यो काम गर्दाखेरि चाहिँ अहिले के छ भने ल है गाउँपालिका के अरे यो अहिले वडामा पनि यस्तो मेलमिलाप केन्द्र रहेछ जुन हामी दुई पक्षकै चित्त बुझाएर उहाँहरूलाई जिजित बनाएर पठाउँदो रहेछ, सम्बन्ध पनि राम्रो बनाउने रहेछ।
कार्यक्रममा प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नुवाकोटका कार्यक्रम संयोजक सीताराम पौडेलले स्थानीय तहको सहकार्यमा सामुदायिक मेलमिलाप कार्यक्रम सञ्चालनमा सहयोग पुगेको बताए। सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशको नेतृत्वमा रहेको मेलमिलाप कार्यक्रमलाई नुवाकोटको सबै स्थानीय तहमा सफल कार्यान्वयनका लागि काम गर्दै आएको बताएका छन्। स्थानीय तहमा रहेको न्यायिक समितिलाई सहयोग गर्ने र देव्यानी प्रकृतिका विवादहरू स्थानीय तहमा नै मिलाउने उद्देश्यले सामुदायिक मेलमिलाप कार्यक्रम सञ्चालन भएको बताए।
न्यायिक समिति र स्थानीय तहबाट एकदम राम्रो सपोर्ट भइरहेको अवस्था छ, जसको कारणले गर्दाखेरि हामीले सूचीकरण गर्नको लागि सजिलो भइरहेछ। मेलमिलापकर्ताहरूलाई हामीले स्थानीय तहमा सूचीकरण गर्ने अभियान सुरु गरिरहेछौँ। यो सबैको पछाडि स्थानीय तहको सहयोग नहुँदो हो त हामीले यतिका धेरै सपोर्ट पाउने थिएनौँ, जसको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अपनत्व ग्रहण गरिरहनु भएको छ। कतिपय स्थानीय तहमा हामी गइरहँदाखेरि यो अनुभव आदान प्रदान अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिरहँदाखेरि यो कार्यक्रम हामीले गर्नुपर्ने कार्यक्रम यो संस्थाको तर्फबाट तपाईँहरूले गरिराख्नु भएको छ भनेर उहाँहरूले चाहिँ एउटा चाहिँ गर्वका साथ भनिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि हाम्रो मेलमिलापकर्ताहरूलाई पनि हामीले स्थानीय तहहरूसँग सूचीकरण गराएर लिखु गाउँपालिकाले त एउटा डेस्क सहित राखेर मेलमिलाप डेस्क नै छुट्टै बन्दोबस्त गरेर कम्प्युटर सहित मेलमिलाप केन्द्रलाई चाहिँ व्यवस्थित गर्ने कामहरू चाहिँ सुरुवात गरिसकेको अवस्था छ। यो सबै स्थानीय तहहरूमा चाहिँ क्रमशः रूपमा चाहिँ स्थानीय तहले चाहिँ सपोर्ट, सहयोग र अपनत्व ग्रहण गर्दै आएको कारण छ, जसको कारणले गर्दाखेरि हामीलाई चाहिँ सहज भइरहेछ।
स्थानीय तहको उपाध्यक्ष वा उपप्रमुखको नेतृत्वमा रहेको न्यायिक समितिको कार्य सम्पादनमा सहयोग पुर्याउने र समुदायमा रहेका देवानी प्रकृतिका विवादहरू सामुदायिक मेलमिलापकर्ताहरूले समाधान गर्न पाउने कानूनी व्यवस्था रहेको छ। यसै अन्तर्गत सामुदायिक मेलमिलापकर्ताहरूलाई लिखु गाउँपालिकाले सूचीकृत समेत गरेको छ। 48 घण्टाको मेलमिलाप तालिम लिएका र स्थानीय तहले निर्धारण गरेको योग्यता अनुसार उम्मेद्वारहरूलाई गाउँपालिकाले छनौट गरी सूचीकृत गरेको गाउँपालिकाले जनाएको छ। स्थानीय तहमा रहेका मेलमिलापकर्ताहरूलाई परिचय पत्र वितरण गर्दै संविधानले दिएको अधिकार अनुसार न्यायिक समितिसँग सहकार्य गरी कार्य सम्पादन गर्न मेलमिलापकर्ताहरूलाई निर्देशन गरेको छ। स्थानीय तहमा रहेका देव्यानी विवादहरूमा दुवै पक्षलाई जितजित हुने अवस्था सिर्जना गरी सामुदायिक मेलमिलापकर्ताहरूले विवादको समाधान गर्ने प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नुवाकोटका कार्यक्रम संयोजक पौडेलले बताए। नुवाकोटमा रहेका 12वटै स्थानीय तहमध्ये 3वटा स्थानीय तहमा मात्रै मेलमिलापकर्ताहरूलाई परिचय पत्र वितरण भएको छ, जसमा नुवाकोटमा 800 जना मेलमिलापकर्ताहरू रहेकोमा नुवाकोटको लिखु गाउँपालिका, तारकेश्वर गाउँपालिका र शिवपुरी गाउँपालिकामा रहेका मेलमिलापकर्ताहरूलाई मात्रै परिचय पत्र वितरण गरेको प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्रले जनाएको छ। बाँकी रहेको स्थानीय तहमा पनि परिचय पत्र वितरण गर्ने कार्यक्रम सञ्चालन भइरहने बताइएको छ।